नमस्कार साथीहरू, अहिले यति बेला हामी हैदराबादको सिकन्दराबादमा रहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अवस्था बिहारको भन्दा खासै फरक छैन, तर एउटा कुरा चाहिँ साह्रो साह्रो मन पर्यो मलाई साथीहरू, त्यो कुरा मैले यहाँ सेयर गर्न चाहन्छु। जुन देखिरहेको छ नि गाडी, यो गाडी जुन देखिरहेको छ पछाडिपट्टि यो तपाईँको हेर्न सक्नुहुन्छ यो सबै गाडी, यो गाडीहरू तपाईँको चाहिँ सरकारी गाडीहरू हो साथीहरू। यो गाडीहरू सरकारी गाडी हो। यहाँ चाहिँ 150 रुपियाँ आइसी को टिकट काट्नुपर्छ एउटा। त्यो काटेपछि चाहिँ तपाईँको चाहिँ दिनभर जति यात्रा गरे पनि निःशुल्क। यो सरकारी गाडीमा, गभर्मेन्ट गाडीमा दिनभर जतिसुकै यात्रा गर्नुहोस् हजुर, 500को, 1000को, 2000को, या जति यात्रा गरे पनि तपाईँलाई निःशुल्क। तर नेपालमा मैले तुलना गरेँ क्या साथीहरू यो सिस्टमसहित, नेपालमा यसरी नै साँच्चीकै गभर्मेन्ट एउटा चाहिँ जनताप्रति उत्तरदायी हुने हो भने यसै गरी कुनै नियम कानुन बनाउन सक्थ्यो र त्यो अनुसार जनतालाई राहत दिन सक्थ्यो। तर त्यहाँ गर्न सक्दैन, किनकि त्यहाँ व्यापारीहरू बलियो छ साथीहरू, यातायात व्यवसायहरू त्यहाँ बलियो छ सरकारभन्दा। त्यसपछि यातायात व्यवसायीले घुँडा टेकाइदिन्छ सरकारलाई, अनि सरकारले गर्न सक्दैन। अनि त्यसपछि गएर यातायात व्यवसायीहरूले तपाईँको चाहिँ चढेपछि 50 रुपियाँ 25 रुपियाँ लिने गर्छ साथीहरू। अनि त्यसो भइसकेपछि अलिकति टाढोको यात्रा गऱ्यो भने झन् महँगो यात्रा, अहिले त तेलको भाउ बढेको कारणले झन् महँगो यात्रा। त्यो जुन गाडी देखिरहनु भएको छ त्यो गभर्मेन्ट गाडी 150को दरले एकजनाले त तपाईँको चाहिँ टिकट काटेपछि ऊ दिनभर 24 घन्टालाई दिनभर उसले निःशुल्क भनौँ न त्यो 150को त्यहाँ क्राइटेरियाभित्रै उसले चाहिँ घुम्न पायो भने यहाँ पनि तपाईँको चाहिँ नर्मल्ली गाडी चढिसकेपछि 40 रुपियाँ लिने चलन छ, तर 150 रुपियाँ लियो भने चाहिँ, 150 रुपियाँ दियो भने चाहिँ दिनभर गाडी चढ्न पाइयो। यो खालको सिस्टमले यहाँका एउटा चाहिँ जनताहरूलाई राहत भएको छ भने नेपालमा यदि यातायात व्यवसायहरूको सिन्डिकेटलाई अहिले जसरी कर्मचारी ट्रेड युनियन र तपाईँको चाहिँ विद्यार्थी युनियन खारेज गर्ने चाहिँ सिस्टम खारेज गर्ने तयारी शक्तिका साथ सरकारले गर्यो, विधेयक लिएर आएर भए पनि, अध्यादेश लिएर आएर भए पनि यही तरिकाले तपाईँको चाहिँ नेपालमा पनि यो यातायात व्यवसाय क्षेत्रमा पनि सिन्डिकेट तोड्न, योभन्दा अगाडि पनि सिन्डिकेट तोड्नका निम्ति विभिन्न कार्यहरू भएको त सुनिएको छ, तर सिन्डिकेट तोडिएको छैन साथीहरू। सिन्डिकेट तोड्नका निम्ति सरकारले शक्तिका साथ प्रस्तुति गर्यो भने आदरणीय साथीहरू राहत हुन्छ। तर के गर्नु, विश्वकै सबैभन्दा ठुलो विद्वान अर्थविद अर्थमन्त्री छन्, विश्वकै ट्यालेन्टेड आइएनजिओ कर्मीहरू आज मन्त्री र प्रधानमन्त्री छन्। अब जनताको राहत यिनीहरूलाई किन चाहियो? 190 तोला त घरमा सुन छ, सुनमै सुत्ने, सुनमै खाने, सुनमै ओछ्याउने होइन त, सुनमै हिँड्ने। अब यो खालको धनाढ्य नेता मन्त्री भएको ठाउँमा सायद अन्य मन्त्री अन्य जनताहरू फिक्का फिक्का लाग्छन् र जनताले राहतको कुरा सोच्नु अनि म जस्ता जनता विदेश घुमेर चाहिँ सकारात्मक कुराहरूलाई यसरी प्रमोट गर्नु खासै अर्थ चाहिँ रहँदैन, सुनेर उडाइन्छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।